नमस्ते। आज चाहिँ हाम्रो प्राय साथीहरू सोसल मिडियामा भेट भएको साथीहरू, किडनी फेल भएको साथीहरू है, स्पेसली चाहिँ मृगौला पीडित साथीहरूको चाहिँ आज भेटघाट गर्ने भनेर चाहिँ एउटा साथी प्राय भ्यालीबाट आउने साथीहरू पनि आउनु भएको थियो। त्यही भएर उहाँहरूले चाहिँ प्रोग्राम बनाउनु भएको रहेछ है। त्यही भएर चाहिँ मेरो मिसेस पनि रेडी हुँदैछ है, उर्मिला पनि है आज नक्कली भन्दैछ पुरै होइन, रेडी हुँदैछ। त्यही भएर हामी चाहिँ अब रेडी भएर चाहिँ साथीहरू भेट्न जाँदैछौँ है। आज चाहिँ यो भिडियोमा म प्रायः त्यहीँ साथीहरूलाई पनि चिनाउँछु ल तपाईँहरूलाई। काटिदिइहाल्छु नि म यो चाहिँ आज यहीँ भेट्ने प्लान थियो साथीहरूको होइन, त्यही भएर हामी चाहिँ अब आइपुगेका छौँ। हाम्रो साथीहरू चाहिँ सायद भित्र हुनुहुन्छ होला, हेर्छु ल।
बाघै हरायो।
अनि उर्मिलाले अहिले आउँदा आउँदा बाटोमा ब्याग हराइदिएर फसाइदिएर खोज्न नै गएको रन्केर, तर भेटेन। यस्तो छ उर्मिलाको हालत चाहिँ। र पनि आउनु भएको छ है
भेटी ब्याग अरूभन्दा पनि दराजको चाबी, ढोकाको चाबी छ क्या।
हाम्रो सुमन, सुजन अनि हाम्रो बहिनीको नाम के अरे,
हरायो नि, स्कुटरले हालिदियो क्या त्यहाँनिर हामीलाई।
कमला।
अनि त्यसपछि म यस्तरी पल्टेँ, ब्याग यस्तो बिचमा राखेको थिएँ, त्यही खस्यो जस्तो लाग्यो क्या। हामीलाई अरू ग्लास हटाइदियो भने अरू कसैले पनि पानी खाँदैन, दुईजना मात्रै हो पानी खाने।
त्यसलाई नराम्रो फिल भएर त्यसले पछि।
नै एउटा भए पनि मेनु ल्याइदिनु न ल। हजुर, म त खाने
Food menu, food menu
food menu रे, उता ड्रिङ्कहरू छ क्या।
350को क्याफे लाते लिँदा चाहिँ एउटा बिस्कुट फ्री हुँदो रहेछ है गाइस। यो चाहिँ हाम्रो नन भेज टोलीहरूको लागि है। पानी पनि खान्न टोलीलाई सोडा है। यसको यो चाहिँ मोजितो है, मोजितो। हाम्रो सुमन सर, उर्मिला त भइहाल्यो, बहिनी पनि हाम्रो उड्कीमै हो। कस्तो लाइट आयो क्या हो। सुमन सर भइहाल्यो, उर्मिला भयो।
मैले पनि भनिसकेको छ, त्यही भएर मैले अनि हेर्नु तपाईँहरू पनि निस्किने कि
के हो के खाने भयो? होइन, एकछिन बस्छौँ हामी, यहीँ हो हामी त नजिकै हो। होइन, हामी त बस्छौँ।
मेरो बुढी यसै त काली यार, हराउनु रहेछ लौ, लाइटमा त छैन त। ए ल, ए पोजिसन पो दिसिया हो है। ल बुढीलाई चाहिँ अझ अब यहाँनिर चाहिँ हामी चाहिँ अरू टोलीहरूलाई भित्र राखेर होइन, हामी चाहिँ यहाँ एकछिन बाहिर चाहिँ एउटा सानो भिडियो क्लिप्स भयो नि सुट गर्ने भनेर आएको यसैबाट।
अब मेरो फोटो यतैबाट खिच्दैन, यहीँबाट।
अरू
अब यस्तो अलि तल खुट्टा गर।
ल हिँडाउ भित्र यहाँनिर। सुमन सरको चाहिँ अलिकति अलिक टाढा जानुपर्छ होइन, त्यो उहाँ चाहिँ अब निस्किनु भयो, हामी पनि एकछिन निस्किन्छ त। नाइस मिटिङ है, हस् हस्। सोचेको थिएँ तिमीलाई।
दिदी त
अब हामी चाहिँ फाइनल्ली चाहिँ होइन यहाँबाट चाहिँ अब निस्क्यौँ।
सकेर
हाम्रो बहिनी भाइ सुमन अघि
सुमन गइसक्यो,
सुमन दाइ भइसक्यो, अब हामी चारजना मात्रै बाँकी।
गइसक्यो,
अब हामी पनि आफ्नो घरको यात्रा।
हामी पनि घरतिर होइन। ल ओके भाइ, सी you है।
See you ल, बाई बाई, टेक केयर।
फेरि पनि भेटौँ ल।
फेरि भेटेर रमाइलो गर्नुपर्छ।
से दर्शन आमालाई दर्शन गर्दै बेटी।
नानी त्यो भाग्यमानी ल।
कस्तो होला यार, उता बाटोमा आएको, यहाँ मामा घर जानु पऱ्यो भनेर बस्नै दिने भएन यार। हामी उता आएको नि, ब्याङ्क आएको नि, ब्याङ्क आएको, मामा घर जानु पऱ्यो भनेर बस्नै दिएन।
कति ठुली भएको तिमी।
औषधि ल्याउनु पर्दैन, ट्याममा मात्र लागेको।
आऊ बाबा।
हाम्रो त उर्मिला पनि ढल्ने भने स्कुटर तल खस्यो नि होइन, अलिकति यसो हुत्किएको।
सबिनले चाहिँ अड्यायो, तर म चाहिँ यस्तो भएँ क्या। तर त्यसले गर्दा मलाई लाग्यो भने चाहिँ म हिजो त्यहीँ प्ल्याट्ट हुने, धन्न पछाडि टायरमा गएर लाग्यो क्या।
अरू मान्छेले भइदिए त अरू मान्छेले भइदिए चाहिँ पछारिदिन्थ्यो होला। धन्न मैले त अझै केही पनि भएन भन्न, स्कुटर पनि ढलेन, साइड यता आएर ठोक्यो
तर ब्याग त्यहाँ झऱ्यो कि, यस्तो भयो कि, यस्तोमा राखेको थिएँ
ब्याग त्यहीँ झऱ्यो त,
होला सायद।
त्यहीँ झऱ्यो कि, नत्र अन्त कतै त म छँदै छैन, म यताउति केही भएकै छैन, चेपीमा थियो। अनि म एक तर्सेँ क्या, त्यो स्कुटर ढ्वाङ्ग लाग्यो। अनि अब हामीसँग लाइसेन्स छैन, बिल पनि छैन, ट्राफिक अगाडि छ हो, अब छिटो छिटो भएर जानु परेन, आएर हेर्न थाल्यो भने त भनेर ढ्याङ्ग ढल्यो।
त्यस्तै हुन्छ क्या।
अनि म चाहिँ हतानपत्ता स्कुटरमा चढी जाम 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 भनेर हिँडिहालेँ सबिन र म। अनि वहाँनिर
होइन, यो उर्मिला आत्तिकै मात्र क्या, त्यो हाम्रो केही मिस्टेक पनि थिएन, केही हुनेवाला पनि थिएन।
जे भए पनि आएर खोज्यो भने त
त्यत्तिकै
आएको थियो भने त अरे
पछि उहाँ गएर हेर्दा त छैन ब्याग।
ब्याग छैन हौ भन्छ।
फेरि आएको चक्रपथ चोकमा
अनि दराज अब के गर्ने?
अब साँचो बनाउने मान्छेले बनाउला नि त्यो त।
ताला मान्छे बोलाउने होला नि।
ओ my God,
कोठाको त धन्न त्यो पछाडिको पेज मात्र खोल्या हो यो।
टिकटकमा हाल न, नभेटाइन्छ।
यो अनि ताला उसले हमरले हानेर हेर्नुपर्छ नि तालचालाई।
हानेको हिजो राति
कहाँ हान्यो यो ढोकै फुट्छ यस्तो ऊ रहेछ यो।
हो।
त्यस्तो अस्ति नको माथिको ढोका त त्यस्तो भयो।
यो ढोकै त्यो त बलियो खालको ढोका त्यस्तै यो अहिलेको त्यो कमसल खालको ढोका आउँदो रहेछ यो सबै।
हिजै फुटाउनु लागेको थियो मैले, कर गरेर ढोका बिग्रिन्छ भनेर यतिको राखेँ नि।
ए हामी त्यहाँनिर ब्याङ्कमा आएको रन्तेको इन्सुरेन्सको पैसा डिपोजिट गर्नलाई भनेर रन्तेको डिपोजिट गर्न आएको, मामा घर जाने भनेर बस्नै दिएन।
अब यहाँ आउनु।
के भएको तपाईँको यहाँ?
ए भान्जी
म मोटाउनु लाग्यो, यहाँ हेर नि औषधि लगाइरहेको छु अहिले, यहाँ धेरै कम भएको कस्तो भएको।
यहाँ आऊ, यहाँ आऊ, जुङ्गा देखाउ, यहाँ आऊ, यहाँ आऊ त। Come here, come here, come here.
अनि मामा घर जाने भनेर बस्नै दिएन।
ल हेर आइसक्रिम देखाइदियो यहाँ। हेलो गरिदियो, देखाइदियो, ए गरिदियो त, देखाइदियो त।
मङ्की हो,
त्यो भनेर सोचिरहेको थिएँ होइन। यो चाहिँ मैले भित्रबाट ऊ खोलिदिएर होइन निकालिदिएको छु अहिले होइन। यस्तो पेज खोलिदिएर निकालिदिएको छु। यो चाहिँ यसै यहाँ छिराउँदाखेरि यो काट्नै अप्ठ्यारो हुँदो रहेछ क्या। यो यतापट्टि हुन्छ नि त, ह्याक्सो ब्लेड हाल्न नि अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर मैले झिक्दिएको छु। यो अहिले पछि अब यताबाट ढोका खोलेर काट्न मिल्यो नि त, सहिलो हुन्छ नि त होइन। उर्मिला चाहिँ त्यत्तिकै आत्या क्या, ढोका नै बिग्रिन्छ भनेर क्या खालि।
बिग्रिदियो भने बिग्रेन त, एउटा मेन ढोका बनाउनु सकेको छैन, यो अर्को ढोका बिग्रेर यो ढोका पनि अनि कहाँबाट बनाउनु? हिजो राति ढ्वाङ ढ्वाङ गर्नु लागेको थियो हमरले, रिस उठ्दैन अनि थिएन हिजो झन्डै त्यो मैले नकराएको भए त्यो यस्तो मड्किसक्थ्यो त्यो।
मैले ढ्वाङढाङ ठोकेको थिएँ हिजो। लौ लौ एकछिन ट्राई त गर्नु पर्ने अलिअलि त।
अझ लास्टमा त, अनि लास्टमा त मै नराम्रो क्या फेरि, बरु हिजै फुटाउनै दिनुपर्ने रहेछ।
त्यसको एक्स्ट्रा चाबी थिएन?
अनि अलिअलि
ए
त ट्राई गर्नु पर्यो त, अलिअलि त यसो अलिअलि खाँदा खुद्रुक त गर्नु पर्ने।
गर गर अब ट्राई गर, अब मलाई केही पनि नभन, तिमीलाई जे गर्नु मन
आफै बिहा गर नि अनि आफै रिसाउने क्या उर्मिला त के होला क्या।
लुगाहरू त दराजमै होला नि, दराज।
घरमा हुँदा चाहिँ जे होस् दुध चिया अलिक कमै गर्ने होइन, दुध चिया नखाने भन्दै थियो उर्मिला। अहिले अब दुध चिया नभए भएन अरे, अब चिया अलिकति पनि खाउँ भनेर भन्दै थियो। अनि थोरै बनाइदिनलाई आएको त दुधै छैन रहेछ भने हेर्नु, दुधै छैन रहेछ, एक थोपा रहेछ जम्मा। अब दुध चिया क्यान्सल भन्छ है बुढीलाई, रहेछ के भन्छ उर्मिला, दुधै छैन रहेछ यार, दुध चाहिने रहेछ।
प्लिज दुध ल्याइदेऊ न, जाउनु प्लिज,
दुध चिया छोड्ने भने नि त
दिउँसो मात्रै खाने जाउनु प्लिज,
मैले यहाँ यत्रो ऐलान गरिसकेँ यहाँ दुध चिया नखाने उर्मिलाले अबदेखि भनेर। अनि
एकचोटि त खानु भइहाल्छ।
दिउँसो दिउँसो हस्पिटल जाँदा चाहिँ नखाने होसियार, थाहा हुन्छ नि।
खाने अलिअलि थोरै खाने क्या।
पहिला पहिला चाहिँ त्यो प्याकेटको दुध खान्थ्यौँ नि त हामी होइन, अनि प्याकेटको दुध जे होस् चिया खान्थ्यो नि त होइन। तर आजकल चाहिँ हामी चाहिँ यस्तो डेरीको दुध ल्याएर खान्छ है। किनभने चाहिँ त्यो प्याकेटको दुध चाहिँ होइन कस्तो खालको आउँछ आजकल भने चाहिँ गनाउने क्या, पुरै दुधै पुरै गनाउने होइन, उमाल्दा पनि पुरै स्मेल आउला जस्तो हुने भएर चाहिँ हामीले चाहिँ धेरै भयो यो त्यो प्याकेटको दुध चाहिँ ल्याउनु छोडेको है। अनि यस्तै यो उसको यो डेरीको दुध चाहिँ ल्याएर यो लिटरवाला दुध क्या, त्यो चाहिँ ल्याएर खाने गरेर आजकल चाहिँ होइन। तपाईँहरू चाहिँ प्याकेटको दुध खानुहुन्छ कि के खानुहुन्छ कमेन्टमा भन्नु ल। हाम्रो चाहिँ प्याकेटको दुध चाहिँ ब्यान्डै गरे जस्तै भएको छ घरमा चाहिँ। र चाहिँ अनि यो दुध उमालिन्छ होइन, अनि उमालेपछि लगभग यस्तो तर बस्छ नि त होइन, हो यो तर बस्छ होइन। अनि यो माथिको तर चाहिँ होइन फेरि अनि झिकेर चाहिँ है यसरी चाहिँ यस्तो यो बट्टामा चाहिँ जम्मा गर्छौँ हामी। अनि यसबाट चाहिँ फेरि घिउ बनाउने गरेको छ है। यो चाहिँ अलिअलि घिउ पनि निस्किँदो रहेछ है त्यसो गर्दाखेरि चाहिँ। म चाहिँ अब यो चिया रेडी गरिदिइसकेको छु उर्मिलालाई नै होइन। अब धेरै खान्न भने खान त आजकल, त्यही भएर यही चिया अलिअलि सेयर गर्दै खानु पऱ्यो होइन। अब उर्मिलाले पायो भने त फेरि 10-10 मिनटमा जति चिया भयो नि खाइसक्छ यसले चाहिँ होइन। ल है ल बुढी चिया,
Thank you.
Thank you होइन। अब आइन्दादेखि चाहिँ चिया चाहिँ ल के भयो,
आमा म कत्रो सुन्नेछु यार मेरो त।
मुख त सुनिहाल्छ नि। हेलो भान्जी, भान्जीलाई म घर छोड्नु जान्छु है एकछिनमा अब। ल हेलो गरिदेऊ, यहाँ
Hello.
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। कति नक्कली छ है।
यो को सबिना, यो को हो? सोनो त्यो।
यो को हो? भन त, हुज this? यो को हो भन त?
Tell me, tell who's this भनिदियो मामालाई।
को?
This is me and this is my boyfriend.
Oh my God,
wow,
This is me and my boyfriend.
पापा फेन्ट हुने भए।
आमा, ल हेर, ल हेर्नु, अहिलेको बच्चाहरू बच्चैदेखि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भने खान्। एउटा चाहिँ खुसीको खबर निकाल्यो उर्मिलाले होइन। हिजो धन्न दराजको साँचो चाहिँ उसले चाहिँ यहाँ यता अर्को एउटा ज्याकेटमा हालेर राखेको रहेछ है। दराजको साँचोको चाहिँ भेटियो होइन। अब हामीलाई नयाँ चाबी पनि बनाउनु चाहिँ परेन। अब यो लक चाहिँ फोड्नु पर्ने छ है। यो चाहिँ मैले हिजो उकाएर रेडी गर्दा थिएँ। यसलाई चाहिँ जे होस् हामी अहिले पछि अब काटिदिन्छौँ यसलाई चाहिँ होइन। यसलाई चाहिँ काटिदिन्छौँ, जे होस् ठिकै भयो नि त बुढी, खुसी।
Yes, I'm happy.
अब आजको दिन चाहिँ यस्तै भयो होइन। ब्याग नभेटे पनि चाबी चाहिँ जे होस् भेट्यो, त्यति चाहिँ खुसीको कुरा भयो होइन।
अनि यही मेरो सप, अनि यही मेरो सप, अनि हामी अनि हम अनि यहाँ and my Maizu can eat broccoli also.
अब हेरौँ के हुन्छ। उर्मिला चाहिँ आजकल चाहिँ अलिकति हिजो अस्तिको भन्दा चाहिँ अलिकति हेल्दी बाँकी छ भन्थ्यो। Maiju is healthy nowadays भन्थ्यो। Yes,
Yeah, I like broccoli and bread
wow, I like it too.
and jam and bread and strawberry and chocolate.
ऊ चाहिँ ऊ भान्जीको चाहिँ खासमा चाहिँ नेपाली सिकाउनु पर्ने बच्चाहरूलाई, तर ऊ चाहिँ अलिक टाइमपछि बाहिर जाने भएको भएर चाहिँ उसलाई चाहिँ बच्चादेखि नै
Mama, my grandpa buy that
grandpa.
my grandpa buy Nutella. It's chocolate, yes.
Wow, for you, wow.
It's chocolate.
ल उसको ग्रान्डपाले चाहिँ उसलाई न्युट्रेला किनेर राखिदिनु भएको छ अरे उहाँ पनि है,
एउटा।
एउटा हो। वाउ। अब ऊ चाहिँ उसलाई चाहिँ त्यही भएर बाहिर अब युके जानुपर्छ, त्यहीँ पढ्नुपर्ने हुन्छ नि त, त्यही भएर मात्र अलिकति बढी चाहिँ इङ्ग्लिस फोकस गराएर चाहिँ इङ्ग्लिस सिकाएको है, नत्र भने चाहिँ अब यस्तै हो।
मेरो बोयफ्रेन्ड
हजुरहरूको नि समय कस्तो भयो आफ्नो ख्याल राख्नुहोला। यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ। कहिलेकाहीँ अलिकति ठिक भएको बेला चाहिँ स्वर अलिकति ठुलो नै आउँछ उर्मिलाको होइन, नभएको बेला चाहिँ अनि जिउ थिचिनु पर्ने बोक्नु पर्ने अनेक भइरहेको छ है। त्यही भएर चाहिँ हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, समय समयमा चेक जाँच गर्नुहोला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। हजुरहरूलाई चाहिँ केही कमी कमजोरी भएमा भिडियोहरूमा चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरेर मलाई चाहिँ भाइ यसो गर है, दाइ यसो गर है भनेर भन्न चाहिँ सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, नमस्ते, स्वास्थ्य ख्याल राख्नुहोला।
अनि यही मेरो अनि मेरो बोयफ्रेन्ड।